Hello everyone, good morning. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज चाहिँ नयाँ दिनको सुरुवातसँगै नयाँ भ्लग स्टार्ट गर्न गइरहेको छु है। गाइज, मैले बिहानको लगभग 7 बजे भ्लग स्टार्ट गर्न गइरहेको छु। आज भर्खर उठेको। आज चाहिँ म नयाँ ठाउँमा छु है। हिजो मैले स्टार्टिङ गर्नुभन्दा पनि बिचदेखि नै मैले भ्लग स्टार्ट गर्नु पऱ्यो, किनकि म हिजो उता इटहरी गएको थिएँ नि त। सो फर्स्ट टाइम जाँदाखेरि फोन लानु पाइनँ। सो सेकेन्ड टाइम जाँदाखेरि पनि एकदम अलिकति हतार हतारमा भ्लग स्टार्ट गर्न पाइनँ। सो आज नेक्स्ट दिनको बिहान यो भ्लगको स्टार्टिङ गरेको छु, तर भ्लग चाहिँ अघिल्लो दिनको लगाएको छु है त गाइस। हेरिदिनु होला, माया गरिदिनु होला, साथ एन्ड सपोर्ट दिनु होला है। यस्तै छ। खास आज भ्लगको शीर्षक चाहिँ त्यही हो। अब इटहरी गइयो, इटहरीदेखि आइयो, यता धनकुटा आइएको छ नि त ससुराली। सो आजदेखि चाहिँ भ्लग यही धनकुटा ससुरालीको आउँछ भनौँ न, के के गरिन्छ, के कस्तो गरिन्छ। सो तपाईँहरूलाई देखाउने छु है त। अब के कस्तो हुन्छ हेर्दै गर्नु होला है त। ट्रायल सेन्टरमा आइसकेको छु म। अब चाहिँ ट्रायल दिनुपर्ने हुन्छ मैले है। आज पनि नहोला जस्तो भएको थियो, तर पानी रहेर किस्मत हुने भएको छ। अब हेरौँ के कस्तो हुन्छ है मेरो ट्रायल। एकछिनपछि देखाउँछु है त। मुटु ढुकढुक, कलेजा फ्याट फ्याट भइरहेछ। या फाइनली मैले चाहिँ कामसाम सकेर पनि आइसकेँ हो। मेरो काम सकेर अब धरान जानुपर्ने छ अब, किनकि धनकुटा जानुपर्ने हुन्छ है। कामसाम सकियो, सक्सेस भयो। आजदेखि लाइसेन्स होल्डर भइयो है। सो मेरो काम हिजो अस्तिदेखिको पेन्डिङ यही थियो। सो अब म चाहिँ यातायात कार्यालय फर्किनु लागेको बाँसबारीदेखि। सो अब म उता धरानतिरै भेट्नेछु है, किनकि गोप्रो छैन। अब गोप्रो त छ तर स्ट्यान्ड नभएको कारणले मैले गोप्रो ल्याइनँ। हेलमेट पनि यो तरिकाको छ है। सो मैले अब क्यामेराबाट भ्लग बनाउनु सक्दिनँ फोनबाट है, किनकि अब ड्राइभ गर्नुपर्छ नि त। फेरि लाइसेन्स पायो भन्दैमा एक हातले चलाउने त्यस्तो त गर्नु भएन, नियमको पालन त गर्नुपर्छ होइन, आफ्नो सेफको लागि पनि हो। सो म चाहिँ अब रेडी भइसकेँ जानुको लागि है, किनकि अलिक हतार हतार छ नि त, फेरि पानी पर्ने सम्भावना छ, अघि पनि आएर फर्केको। सो अब म उतैतिर भेट्नेछु है त। या गाइस, फाइनली म चाहिँ रुम पनि आइपुगिसकेँ। अब हामी जानुपर्ने हुन्छ उता धनकुटा है। सो हिजो अस्तिदेखिको मेरो पेन्डिङ काम आज कम्प्लिट भएको छ। सो खुसी है। सो अब 19 गते चाहिँ लाइसेन्स लिन जानुपर्ने छ है। अब हिजो पेन्डिङ रहेको थियो, हिजो पानी परेकोले भएन नि त। आज पनि मुस्किल मुस्किलले नहोला नहोला जस्तो भइरहेको थियो। अहिले एकछिन बाद फेरि बन्द होला जस्तो छ अब, किनकि पानी पर्ने क्रम इटहरीतिर चाहिँ जारी रहेछ। नर्मल नर्मल परेकै अवस्थामा दिएर आएको। सो एकदम ह्याप्पी, खुसी छु आज है। अब तर के गर्नु, यात्रा गर्नुपर्नेछ, अब जानुपर्नेछ माथि धनकुटा ससुराली। सो अब के कसो हुन्छ बाटोको सिनहरू देखाउने छु है त। या गाइस, फाइनली हामी चाहिँ लागेको है धनकुटा। सो है, अब म चाहिँ रेडी भइसकेँ। म अनि दाजुहरू तल हुनुहुन्छ, आउँदै हुनुहुन्छ। सो हामी चाहिँ लाग्नु लागेको है। अब यहाँदेखि उकालो सर्लक्कै त्यो माथिको डाँडा चढेर जानुपर्ने छ हो, धेरै टाढो हुँदै जानुपर्ने छ। अब बिचको सिनहरू त देखाउन सक्दिनँ होला, किनकि मसँग गोप्रो स्ट्यान्डै छैन। सो गोप्रो पनि ल्याएन, सो फोन मात्र छ। अब फोनले त सम्भव हुँदैन, किनकि फोन अब फोन स्ट्यान्ड छैन भनौँ न, होइन, बाइकमा पनि छैन, केहीमा पनि छैन। सो म चाहिँ जानुपर्ने, हामी चाहिँ जानुपर्ने हुन्छ है। अब बिचबिचको अब वेट गरेको ठाउँको म सिनहरू देखाउँछु। अब यसरी जाँदै गरेको त भिडियो अब देखाउन सक्दिनँ, किनकि अब मैले भने नि त प्रोग्राम त्यस्तो छ है। अब बुढी दाइहरू चाहिँ आउँदै हुनुहुन्छ, हामी चाहिँ अझ चारजना लागेको है।
अब कान्छी दादा चाहिँ अलिक पछि आउनुहुन्छ अरे। सो अब हामी चारजना लागेको। आजको भ्लग चाहिँ यस्तै छ है। धनकुटा ससुरालीतर्फ लाग्दैछ है त गाइस। यस गाइस, फाइनली हामी चाहिँ धनकुटा आइपुगिसक्यौँ है। भर्खर भर्खर हाम्रो घोडाहरू चाहिँ अब यहाँनिर थन्काएको, एकदम बाटो चाहिँ खतरा रहेछ, एकदम गाह्रो भयो पर आइपुग्नुलाई। सो लड्दै पड्दै आइपुग्यौँ। आधी बाटोसम्म चाहिँ मजा थियो, धेरै टाढाहरूको सिनहरू त देखाउनै पाइनँ किनकि अलिकति अप्ठ्यारो भइरहेको थियो नि त। यहाँ एक भारी सामान लिएर आएको। सो अब चाहिँ हामी यहाँनिर आँप देख्न सक्नुहुन्छ है, पाकेको अर्ग्यानिक आँप है यो चाहिँ। आम्मामा, हेर्नु त, हेर्दै है नखाउँ नखाउँ खालको होला है। आम्मामा, यहाँ चाहिँ पाक्नेवालाहरू यो। यहाँ चाहिँ अब हामी खानेछौँ है त, भर्खर आइपुगेको। सो अब ससुरेलीको बसाइ 2 दिन जस्तो होला, त्यसपछि जाने दिनहरू पनि आइसक्यो। हाम्रो सामानहरू चाहिँ यसलाई। ए गाइस, आज चाहिँ हामी यसको तिते बनाउन लागेको वाक पारेर। उफ, आमा र छोरीले अट्याइरहेको छ। अब यसलाई चाहिँ कणाक्क मन्टो बटार्नु पर्नेछ, सो खानुपर्नेछ।
नगर बेबी नगर। यो तिते एकैचोटि तिते लगाइदिएछ।
यहाँ हाम्रो चाहिँ तिते बन्दैछ है, अहिलेको भालेको कडा कुरो हानेर हो।
एकको दाजुले एकैचोटि लगाइदियो। के अरे हामी पहिला हुँदा त कहाँ सफा थियौँ।
बिचरा बाहुना बसेको, यहाँतिर पनि बाहुना, ससुरालतिर पनि बाहुना मात्र, छोराछोरी सब गरी खाने मात्र छन्। के गर्नु, लास्टमा त बिहे गर्दा कस्तो त्यस्तै त हुने रहेछ।
ए गर्दैछ
यहाँ आजको ऊ चाहिँ यता
गर्दैथ्यौ
ए दिदी,
तिते
यहाँ हाम्रो चाहिँ तिते बन्दैछ। आहा, आज खाने हो तिते, तितबहादुर।
त खाँदैन अनि
यहाँ हाम्रो साइलीले चाहिँ अर्ग्यानिक तिते बनाउँदैछ।
पाएकै छैन लान।
तिते बनाएछ आज फ्राई राइस टाइपको।
मनको जे कुरा पनि रमाइलो गर्नु।
पापाहरू हुनुहुन्छ।
को मनको बारे
पर दिदी।
सो अब चाहिँ हामी खान लागेको है त।
भाउजू आउनु। यहाँ लोकल सुप खाँदैछौँ बाहिर। यस्तो छ बेहाल। मान्छेले हेर्ने पनि पापा यहाँ हुनुहुन्छ।
साहबलाई देखाएँ नि यहाँ ओरिजिनल गाई।
हामी चाहिँ बाहिर खाएको, यो चाहिँ बाहिर शीतल हुन्छ र।
लोकल भनेको लोकल हुन्छ हौ।